चितवनमा सहकारी पीडित आन्दोलनकारी र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका कार्यकर्ताबीच हानाहान भएको छ। शनिबार नारायणगढ स्थित नारायणी कला मन्दिरमा आयोजित राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यक्रम स्थलमा आन्दोलनकारी र राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताबीच झडपको क्रममा हानाहान भएको हो। नारायणी कला मन्दिरमा दुग्ध क्षेत्रको विकास विषयक नीति मन्थन कार्यक्रमसँगै चितवनवासीसँग भेटघाट कार्यक्रम आयोजना गरिएको थियो।
30,000 महिनाको दिन सक्छु, म उहाँलाई खाना बस्नुको व्यवस्था सहित दिन सक्छु। तर नेपालमा कोही पनि त्यसरी आएर काम गर्नेवाला छैन। यहाँ बल्ल बल्ल राख्यो, काम सिकायो, उसले दिएका छ। हामीसँग कुनै पासपोर्ट सफर गर्ने आधार छैन, केही छैन। नेपालीहरूलाई केही गर्न सकिँदैन। म एउटा मजदुरको कारणले म एउटा मध्यम वर्गमा पुगिसकेको छु। उद्यमीहरू, हाम्रोमा हाम्रो पार्टी सभापति, केन्द्रीय सभापति आइसक्नु भएको छ। उहाँको लागि जोरदार तालीद्वारा स्वागत गर्नको लागि म हार्दिक अनुरोध गर्दछु।
हस्, धन्यवाद।
विषयवस्तुहरू छन् र मैले फेरि थोरै एउटा कुरा पनि भन्न चाहन्छु, गर्दा नै हो। कतिपय अहिले के पनि देखिएको छ भने मूल्यमा एकरूपता छैन। जस्तो मैले यति भन्दै बिदा हुन चाहेँ र हाम्रो सभापतिलाई स्वागत गर्न चाहेँ। धन्यवाद।
पूर्व सभापतिज्यू, पूर्व गृहमन्त्री श्री रवि लामिछानेजी हुनुहुन्छ। म उहाँलाई व्यक्तिगत रूपमा र यो कार्यक्रमको तर्फबाट र स्टार्टअप तथा नवप्रवर्तन विभागको उपप्रमुखको हैसियतले आइदिनु भएकोमा धेरै धेरै धन्यवाद र स्वागत पनि गर्न चाहेँ। अब हामीले यो नीति मन्थनको कार्यक्रमको हामी लगभग
नीति तथा मन्थन कार्यक्रम सकेर चितवनवासीसँग भेटघाट कार्यक्रमलाई सभापति लामिछानेले सम्बोधन गर्दै थिए। सम्बोधन गरिरहेका बेला कार्यक्रम स्थल बाहिर सहकारी पीडितको टोली नाराबाजी गर्दै पुगेका थिए।
गरेर जबरजस्ती मुद्दामाथि मुद्दा हाल्न खोजेर, भिडभाड ल्याएर, कार्यक्रम बिथोलेर, उसले परे ढुङ्गा मुढा गरेर, कालो पट्टी बाँधेर, जबरजस्ती गरेर जुन कोसिस तपाईहरुले गर्नुभएको छ त्यो अलोकतान्त्रिक कुराको जवाब लोकतन्त्रको सबैभन्दा सुन्दर पक्ष मतदानबाट रासोपाले दिन्छ। म त्यही यहाँलाई आग्रह गर्न चाहन्छु। अन्त्यमा उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, म फेरि पनि भन्न चाहन्छु, यो मैदानमा अनेकौं चुनौती छन् भन्ने कुराको जानकारी छ मलाई। यति मात्र होइन, कयौं धेरै चुनौतीहरूको पहाड चढ्नुपर्नेछ भन्ने कुराको जानकारी छ मलाई। यो राजनीति छोडिदिने उनीहरू चाहन्छन् मैले राजनीति छोडौँ, उनीहरू चाहन्छन् हाम्रो सबै कुरा तहस नहस होस्, उनीहरू यही चाहन्छन्। तर उनीहरूको चाहना पुरा गर्ने हो भने उनीहरूले नेपाली जनताको चाहना पुरा गर्न सक्नुपर्छ। उनीहरूले यो चाहना पुरा गरे भने उनीहरूको चाहना हामी पुरा गरिदिन्छौँ, छोडिदिन्छौँ हामी सजिलै, कुनै ठुलो कुरो छैन हामीलाई। तर नेपाली जनताको आशा र अपेक्षा, नेपाली जनताले वर्षौंदेखि देखेको सपना के यो दुई तिहाईको सरकारले पुरा गर्न सक्छ या अहिलेको लगभग 100 दिन पुग्दा त्यो आशा र अपेक्षा देखेको छ? देखाएको छैन। किनकि दुई तिहाईको सरकारको पहिलो काम त 5 वर्षमा भ्रष्टाचारको हदम्याद लगाउने जुन आँट गर्न खोज्यो, त्यो बिल ल्याउन खोज्यो, त्यहीँबाट उसको शङ्का उसले के गर्न खोजेको छ भन्ने कुरा जनताले बुझिसकेका छन्। र पछिल्लो समय बाढी पहिरोमा नागरिकको ज्यान बचाउने कुरामा जस्तो असंवेदनशीलता देखियो, जसरी नागरिकलाई मर्न बाध्य पारियो, त्यसबाट स्पष्ट भइसक्यो कि उनीहरूको ध्यान नागरिक बचाउनेमा होइन, कसैलाई फसाउनेमा छ। त्यहाँ मात्र ध्यान दिएका छन् उनीहरूले।
सहकारी पीडित टोलीलाई कार्यक्रम स्थलभित्र प्रवेश गर्न प्रहरीले रोकेपछि हानाहानको स्थिति सिर्जना भएको हो। सहकारी पीडितको पक्षमा ऐक्यबद्धता जनाउँदै एमाले र कंग्रेस निकट विद्यार्थीहरूको संगठन र युवाहरूको संगठन पनि कार्यक्रम स्थल पुगेका थिए। सहकारी पीडितलाई सम्बोधन गर्ने क्रममा अनेरा सोभियु चितवनका जिल्ला अध्यक्ष हरि आचार्य, नेपाल विद्यार्थी संघका नेता अनमोल अधिकारी सहित प्रहरीले करिब 5 जनालाई नियन्त्रणमा लिएको अनेरा सोभिउ चितवनका उपाध्यक्ष सरोज तिमिल्सिनाले जानकारी दिए। यस विषयमा अनेरा सोभिउले विज्ञप्ति नै जारी गरी विरोध जनाइसकेको छ। उनले सहकारी पीडितको तर्फबाट कुरा राख्न आफूहरू कार्यक्रममा जान खोज्दा गेट लगाएर बाहिर नै राखिएको र भित्रबाट राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताले ढुङ्गा हान्न सुरु गरेपछि दुई पक्षबीच हानाहानको स्थिति सिर्जना भएको दावी गरे। झडप हुँदा केही आन्दोलनकारी घाइते पनि भएका छन्। उनीहरूको भरतपुर अस्पतालमा उपचार भइरहेको छ। आन्दोलनकारीलाई नियन्त्रणमा लिएको विषयमा भने प्रहरीले आधिकारिक रूपमा सञ्चारकर्मीलाई जानकारी दिन मानेको छैन। राष्ट्रिय स्वतन्त्र पार्टीका एक नेताले भने भित्रबाट ढुङ्गा नहानेको दावी गरे। तेस्रो सार्वजनिक सुनवाई लगायत पार्टीको कार्यक्रममा सहभागी हुन राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने चितवन आएका थिए। हिजो चितवनको मुगलिनमा भएको सार्वजनिक सुनवाई कार्यक्रममा पनि सहकारी पीडितहरूले कालो ब्यानर देखाउँदै विरोध जनाएका थिए।
म प्रशासनलाई र प्रहरीलाई अनुरोध गर्न चाहन्छु, उहाँहरूलाई ससम्मान रिहा गरिदिनु होला, उहाँहरूलाई राख्नु जरुरी छैन, उहाँहरूलाई क्षमा गरिदिनु होला। र सहकारी पीडितहरूको न्यायका लागि हामीले एकबद्ध जनाइसकेको हुनाले जति पनि सहकारी पीडितहरू हुनुहुन्छ उहाँहरूले लगाउने नारामा हाम्रो पनि साथ छ, हामी उहाँहरूको साथमा नै छौँ। त्यसैले जो कोही पनि पक्राउ पर्नुभएको छ, यो दल ऊ दल नभनी उहाँहरू सबैलाई रिहा गरिदिनको लागि पनि म यहीँबाट अपिल गर्न चाहन्छु प्रशासनलाई। अन्त्यमा एउटा कुरा भनेर फेरि म बिदा हुन्छु। हाम्रो लडाइँ कुनै दलको भातृ सङ्गठनसँग होइन, हाम्रो लडाइँ कुनै दलका समर्थक कार्यकर्ताहरूसँग होइन, हाम्रो लडाइँ कुनै दलका नेताहरूसँग होइन। हाम्रो लडाइँ नेपाली जनताले भोग्नु परेको दुःख, पीडा र व्यथितिका विरुद्ध हो। त्यसकारणले हामीलाई कोही प्रति कुनै पनि पूर्वाग्रह छैन। हामी विरुद्ध जति धेरै नाराबाजी लाग्छन् त्यति धेरै नागरिकले हामीबाट अपेक्षा गरेको मैले महसुस गर्छु। संसारमा यो दुनियाँमा कहाँ त्यस्तो हुन्छ होला, सत्ता पक्षले प्रतिपक्षको नेताको कार्यक्रममा आएर बिथोल्न आउने भन्ने कहाँ हुन्छ होला? यो दुनियाँको कुन चाहिँ लोकतन्त्रमा हुन्छ होला? छक्क परेको छु। सरकारलाई हामीले खबरदारी गर्नुपर्नेमा सरकार पक्ष हिजो पनि आज पनि हामीले चिनेका छौँ। मास्कभित्र रहेको अनुहार हामीले स्पष्ट देखिसकेका छौँ हाई क्वालिटीमा। यो मास्कले अनुहार छोप्नु पर्दैन। हामी जस्तो छाती खडा गरेर अब खडा हुनुहोस्, अनुहार लुकाउनु पर्दैन। अनुहारमा कालो मास्क त्यसले लगाउँछ जसको मनमा कालो छ। हाम्रो मनमा कालो छैन, हामी गोरा गोरा छौँ। हामीलाई अनुहार लुकाउनु पर्ने छैन। हामी अनुहार देखाएर मजाले शानले नेपाली जनताको पक्षमा कुराकानी गर्न सक्छौँ। त्यसैले म एकदमै स्पष्ट रूपमा आफ्नो कुरा फेरि पनि यहाँ दोहोऱ्याउन चाहन्छु कि यो कस्तो लोकतन्त्रको अभ्यास हो जहाँ दुई तिहाईको सरकार छ अनि पीडितलाई न्याय दे भन्दै चौथो दलको प्रतिपक्षको दलको नेताको कार्यक्रममा मान्छे ब्यानर लिएर आउँछ। यो कस्तो अविश्वास हो सरकारप्रति। 70-70 वर्षदेखिका सरकार पार्टी खुलेका पार्टी र नेताहरूलाई छोडेर 2 वर्ष अगाडि खुलेको दलको नेतासँग माग राख्न आउनु भनेको यो भनेको आशा हो, भरोसा हो हामीप्रतिको। सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सरकारमा होइन रहेछ अब, पहिला त हामी त माग गर्न सरकार न्याय दे भनेर माइती घर जाने, सरकारलाई भन्ने, सिंहदरबारमा जाने, प्रधानमन्त्रीलाई भन्ने, सत्ता पक्षलाई भन्ने हुन्थ्यो। अब त प्रतिपक्षलाई भन्ने दिन आएछ। हुन त जो शक्तिशाली छ, जो बलियो छ उसैलाई नै भन्ने त हो नि। सायद रासोपा बलियो रहेछ, रासोपा अलिक कमजोर भयो कि भनेर साथीहरूले भन्नुहुन्थ्यो, कमजोर भएको रहेछ त। हेर्नुहोस्, सत्ता पक्षका कार्यकर्ताहरू समेत सहकारी पीडितको भुइँ चढेर न्याय माग्नका लागि रासोपा नेताका आउँछन् भने रासोपा बलियो दल भएको छ। चिन्ता नगर्नुहोस्, चिन्ता नगर्नुहोस्, तपाईँलाई न्याय दिलाएरै छोड्छौँ हामी, तपाईँलाई न्याय दिलाएरै छोड्छौँ। जति पनि पीडित साथीहरू हुनुहुन्छ, केही पनि प्रश्न भए म यो मञ्चमा उहाँहरूलाई स्वागत गर्न चाहन्छु। तर राजनीतिको खोल ओढेर कालो मास्क लगाएका मान्छेहरूलाई छोडेर पीडित यहाँ आउनुहोस्, आउनुहोस्, सँगै बसेर संवाद गरौँ, सँगै बसेर समस्या समाधान गरौँ।
नारायणी कला मन्दिरमा आयोजना गरिएको कार्यक्रममा पनि विरोध नहोस् भनेर कार्यक्रम स्थलको सुरक्षा अवस्था बलियो बनाइएको थियो। जिल्लाका विभिन्न चौकीबाट प्रहरीलाई ल्याएर कार्यक्रम स्थलमा परिचालन गरिएको थियो। कार्यक्रम सुरु हुनुभन्दा 2 घण्टा अगाडिदेखि नै कार्यक्रम स्थलमा प्रहरी तैनात थिए। कार्यक्रममा आउनेहरूले बोकेर ल्याएको झोला समेत चेक जाँच गरेर मात्रै भित्र प्रवेश गर्न दिइरहेका थिए।